नमस्कार, म दीपा शर्मा। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। रवि लामिछानेपछि चर्चामा रहेका तीन पात्र हुन् हनी ट्र्यापमा संलग्न रहेको आरोप लागेकी इन्सपेक्टर विनु शाही, रविको हिरासतको फोटो खिच्ने डाक्टर निकोलस भुसाल र भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनाउँदै आएका भरत जंघम। मानिसका देखिने अनुहार एउटा छ, कर्म अर्को छ। कसले सोचेको थियो भ्रष्टाचार विरोधी अभियान भन्दै कुर्लदै आएका भरत जंघम नै सहकारी रकम अपचलनमा पक्राउ पर्लान् भनेर? कसले सोचेको थियो रवि लामिछाने सहकारी ठगीमा जोडिएलान् भनेर? कसले सोचेको थियो प्रहरी इन्सपेक्टर नै अपराधीसँग मिलेर पैसा कमाउ धन्दामा लाग्लिन् भनेर? नसोचेकै घटना नै अपराध हो। सबै अनुहार उदाङ्गिएका छन्। आइतबार यी तीनजना पात्र प्रहरी हिरासतमा पुगेका छन्। सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धिकरणको अभियोगमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने थुनुवा कक्षमा सुतिरहेको फोटो खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भुसाल पक्राउ परेका छन्। भुसाललाई आइतबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थलीबाट पक्राउ गरेको हो। उनलाई थप अनुसन्धानका लागि पोखरा पठाइएको छ। भुसालले लामिछानेको फोटो आफूले प्रहरीको सीसीटीभीबाट खिचेको यसअघि नै स्वीकार गरिसकेका छन्। गत शनिबार भेट्न जाँदा लामिछाने सुतिरहेका बेला प्रहरीको सीसीटीभीमा देखेपछि आफूले फोटो खिचेको भुसालले सामाजिक सञ्जाल मार्फत बताएका थिए। लामिछाने पक्राउ परेदेखि कास्की प्रहरीले कार्यालयमा कुनै पनि प्रयोजनका लागि आउने सेवाग्राहीलाई मोबाइल लैजान रोक लगाएको बताएको थियो। तर भुसालले प्रहरीको गेटभित्रै रहेको सीसीटीभीमा रवि लामिछाने सुतेको देख्न साथ फोटो खिचेको बताइएको छ। मोबाइलबाट खिचेको फोटो आफूले फेसबुकमा पोस्ट गरेपछि रासोपा कार्यकर्ताले भाइरल बनाएको र आफू रासोपाको सदस्य नभएको भुसालको दावी थियो। पहिल्यै फोटो खिचिसकेका उनले भित्र लामिछानेलाई भेट्न जाँदा भने मोबाइल प्रहरीलाई बुझाएको समेत बताएका छन्। उनीमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढ्नेछ। भुसाल विभिन्न कारण सामाजिक सञ्जालमा छाइरहने पात्र हुन्। प्रहरी फन्दामा परेका अर्का पात्र हुन् भरत जंघम। कसैले माने पनि नमाने पनि उनी आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता दावी गर्छन्। अरूका विरुद्ध कडा कडा बोल्ने जंगमकै सहकारीमा रवि लामिछाने र निकिता पौडेलले रकम अपचलन गरे, त्यसमा जंघम पनि जोडिए। काठमाडौँ स्थित शाही स्वागत सहकारीको रकम अपचलन प्रकरणमा भरत जंघम पक्राउ परेका छन्। उनलाई काठमाडौँ प्रहरी परिसरले नियन्त्रणमा लिएको हो। सहकारीको रकम अपचलन सम्बन्धमा सोधपुछ गर्न जंगमलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले बताए। उक्त सहकारीको रकम अपचलनमा रासोपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलको नाम मुछिएको थियो। कास्की जिल्ला अदालतमा दायर मुद्दामा निकितालाई पनि प्रतिवादी बनाइएको छ। निकिताको सम्पत्ति जफत गर्ने प्रयोजनले प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जनाएको छ। यो त काले काले मिलेर खाउँ भाले जस्तै भएको छ। अब तेस्रो प्रसङ्ग, हनी ट्र्यापको मुद्दा खेपिरहेकी निलम्बित इन्सपेक्टर विनु शाही एकाएक अदालतमा देखिएकी छन्। काठमाडौँमा खुलेआम घुमिरहेकी शाहीलाई प्रहरीले पक्राउने गर्न चाहेन। हनी ट्र्याप सम्बन्धी अभियोगमा निलम्बनमा परेकी इन्सपेक्टर विनु शाही अदालत उपस्थित भएकी छन्। उनी आइतबार ललितपुर जिल्ला अदालतमा हाजिर भएकी हुन्। भैँसेपाटीमा घर जग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको घटनामा उनीमाथि अनुसन्धान भइरहेको छ। उनीलाई प्रतिवादी कायम गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मुद्दा दायर गरिसकेको छ। व्यवसायीलाई बलात्कार मुद्दामा फसाउने धम्की दिँदै 30 लाख असुलेको प्रहरीको अनुसन्धान छ। सोही आरोपमा भैँसेपाटी प्रभावका सहायक हवलदार महेन्द्र हमाल, सुषमा विक र इटहरीका ताजमुल इस्लाम र भीमा देवी थापा पक्राउ परेका थिए। अनुसन्धानका क्रममा भीमा देवीको खातामा 20 लाख जम्मा भएको र उक्त काम गर्न इन्सपेक्टर विनुले लगाएको बयान पक्राउ परेकाहरूले दिएपछि गृह मन्त्रालयले निलम्बन गरेको थियो। रक्षक नै भक्षक भएपछि कसको के लाग्छ र? सोमबार पनि विनुको बयान हुनेछ। बयानपछि थुनछेक बहस हुनेछ। आफ्नो प्रहरी करियरमा विनु विवादित इन्सपेक्टर हुन्।
नेपालमा अपराधमा राजनीति र राजनीतिमा अपराधीकरण बढ्दो छ। कोही सत्ताको आडमा त कोही वर्दीको आडमा अपराध साम्राज्य चलाइरहेका छन्। नागरिक प्रताडित छन्, सहकारीमा डुबेको पैसा पाएका छैनन्, न्याय खोज्नेहरू सडकमा जताततै भेटिन्छन्। सरकार जिम्मेवार बनोस्, अपराधी जो कोही भए पनि कानुनको दायरामा ल्याउन सरकार पछि नपरोस्। आफ्ना हुन् कि अरूका अपराधीमाथि सरकार निर्ममताका साथ प्रस्तुत होस्।